कुनै पनि अभियोग लागेको व्यक्तिलाई समात्नको लागि पक्राउ पुर्जी जारी गरिन्छ भन्ने कुरा त हामीलाई थाहा छ, तर के तपाईहरूलाई थाहा छ उक्त व्यक्तिको सम्पत्ति रोका राख्न समेत कानुनी प्रावधान रहेछ? हो, मुल्की अपराध कार्यविधि संहिताको दफा 156 बमोजिम पक्राउ पुर्जी जारी गरेको व्यक्तिको सम्पत्ति रोका नराखेको अवस्थामा वा निज पक्राउ हुन नसकेको अवस्थामा सम्बन्धित प्रहरी कार्यालयले निजको अंशको सम्पत्ति रोका गर्नको लागि सम्पत्तिको विवरण खुलाई सम्बन्धित अदालत समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। यसरी पेश गरेको प्रतिवेदनमा सम्बन्धित अदालतले उक्त व्यक्तिको हकको सम्पत्ति रोका गर्नको लागि मालपोत कार्यालय वा अन्य निकाय वा अन्य संस्थालाई आदेश दिन सक्नेछ। तर सम्पत्ति रोका राख्दा रोका राख्नुभन्दा बढी सम्पत्ति रहेछ भने त्यस्तो बढी सम्पत्ति फुकुवा गर्नको लागि सम्बन्धित अदालतमा निवेदन समेत दिन सक्नेछ। यसरी पेश गरेको निवेदनमा जाँचबुझ गरेपछि रोका राख्ने सम्पत्ति भन्दा बढी सम्पत्ति भएको अवस्थामा सम्बन्धित अदालतले फुकुवा गर्नको लागि मालपोत कार्यालय वा अन्य निकाय वा अन्य संस्थालाई आदेश दिन सक्नेछ र त्यसरी आदेश दिएकोमा उक्त संस्थाले वा उक्त कार्यालयले फुकुवा गर्न पर्नेछ। तर कसुरदारले अदालतको फैसला बमोजिम बिगो, क्षतिपूर्ति वा अन्य रकम तिर्नुपर्ने रहेछ भने त्यसरी रोका राखेको सम्पत्तिबाट उक्त रकम भराइदिएर बाँकी रहेको सम्पत्ति मात्र रोका राख्नु पर्नेछ। यस्तै यस्तै भिडियोको लागि my legal career पेजलाई लाइक, सेयर, फलो गरिदिन नबिर्स्नुहोला। धन्यवाद।